ल यो तोरी त यो जेठान, यो तोरी कति, यो त धेरै उँभो छ त
ठिकै छ।
है, यत्रो ठुलो गरा छ यो। यो कति हाल गोरु लाग्ने हो यहाँ
यहाँ साह्रो हुन त कुदाल लाग्छ, कमाउनलाई
साह्रो हुँदाखेरि? यो बेलौतीको रुख है। ल म त अहिले डेलामा छौँ के अरे ससुरालीमा, रेग्मी गाउँमा मेरो जेठान रेग्मी, खेमप्रसाद रेग्मी मेरो जेठान यता हुनुहुन्छ। उहाँको चाहिँ खेती हेर्दै हिँडेछौँ हामी। ल हेर्नुहोस् तोरी हो सबै, हेर्नु त यी गाउँमा बसेर यस्तो गर्नुपर्छ। ल हेर्नु उहाँको घर है, उहाँको छोराहरू है उहाँ। ल जेठान
खुर्सानी उताल्नु खुर्सानी छ
खुर्सानी छ?
रातै पाकेको
ए तल खुर्सानी रहेछ है। यो सबै हजुरको हो? ए ल औ रातै पाकेको रहेछ। ल हेर्नु त यो खुर्सानी, यो चाहिँ के हो? यो बेसार,
बेसार हो, उतापट्टि अदुवा छ।
उतापट्टि अदुवा छ है। ल हामी छेउछेउ जान मिल्छ नि जेठान। ल अब यो यस्तो तोरी फुलेको बेलामा यो तोरीले चाहिँ डिस्टर्ब गर्नु हुँदैन। यो फुल झऱ्यो भने अलि फल लाग्दैन होइन।
यहाँ मौरी थुप्रो आउँछन्।
मौरी, यो मौरी रस खान आएको यो बिचरा धेरै मेहनतिलो हुन्छ यो मौरी।
यो तोरी फुल्ने बेलामा त 22 दिनको दिनै फेरि घर अर्को चाका भरेर अर्को निकाल्नु पर्ने हुन्छ।
यो तोरी यो सिजनमा है कति महिनामा भन्नुभयो?
आज निकाल्यो फेरि 22-23 दिनको दिन फेरि चाका भरिहाल्छ।
ए
यो सिजनमा मात्र, अघि पछि होइन, सिजनमा।
अहिले चाहिँ यो मौरीको सिजन छ, जुन यो मौरीले चाहिँ रस पाउँछ नि त होइन। यो तोरीहरू को फुलहरू। ल हेर्नुहोस् यो त्यो पारी देख्नुभएको यो जुन मालागिरीको डाँडा कान्छी मनोकामना हो, कान्छी मनोकामना है। तपाईँहरूलाई सरर देखाउनु पर्दाखेरि ल म चाहिँ अहिले वालिङ नगरपालिका वडा नम्बर 5 जगत भन्ने डेलडाँडा म रहेको छु। र भन्नुपर्दा म हाम्रो साथी पनि र मेरो जेठान पनि यहाँ खेमनारायण रेग्मी हुनुहुन्छ। उहाँको बारी हो यो, उहाँको घर हो। एकदमै मिहिनेत गर्नुहुन्छ उहाँले। म अब एकछिनपछि तपाईँहरूलाई उहाँको गाई भैँसी बाख्रा पनि देखाउँछु एकैछिनमा है। हेर्नु त यी फुलहरू यहाँ फालिरहेको छ पोखरामा, बजारतिर कति महँगो छ यो फुलहरू। ए उहाँको घर, यी नल, योलाई भन्छ कोदोको नल। र उहाँ चाहिँ उहाँको छोरा रेशम रेग्मी है। ए हाम्रो जेठानको घर यही हो। यी खुर्सानी टिपेर यहाँ त्यत्रो राख्नु भएको चाहिँ मलाई लानुहोस् है भन्दै थियो, म त लान्न भयो जेठान भन्यो। के गर्ने खुर्सानी? हाम्रो दिदी हुनुहुन्छ भित्र खाना बनाउँदै हुनुहुन्छ। ए गाउँको किचन कति राम्रो, हावा सरर। यता पनि छ किचन। अब उहाँले अब यस्तो छ गाउँमा बसेर यसरी यो पनि खेती हो, यसरी भैँसी पाल्न सक्नु पऱ्यो, बाख्रा पाल्न सक्नु पऱ्यो है। यी भैँसी बाख्रालाई दाना पकाउने भाँडाहरू छ यसरी, यी ट्याङ्कीहरू यस्तो छ यी गाउँमा। यो अब करेला, यो करेली भन्छ यसलाई, के भन्छ यो? वा अब बोका, यो बोका हो, सेतो बोका। ल अब त्यो यो भैँसी त्यो गोठभित्र चाहिँ बाख्रा थुप्रै छ, म कराउँछ ऊ, म जुम गरेर देखाउँछु। त्यो भित्र बाख्रा थुप्रै छ, म तपाईँहरूलाई एकछिनपछि देखाउँछु बाख्रा पनि है। ल अहिले जाडो भएको छ आज, त्यो भएर बाख्रा अहिले छिट्टै ननिकाल्ने कुरा भयो हाम्रो।
ए भान्सा त।
बस्नु बस्नु केही हुँदैन। यो गाउँको एकदमै राम्रो ठाउँ हो, घर पनि कालो हुँदैन यसरी बाहिर गऱ्यो भने। हाम्रो दिदी, हाम्रो दिदी हो, जेठानको बुढी है। दिदी सन्चै हुनुहुन्छ नि?
ठिकै छ बाबु।
ल, मभन्दा सानो हो उहाँ उमेरले त। अब के गर्ने, गाउँमा काम गर्नुपर्छ उहाँहरू, एकदम ज्यान एकदम फिटिङ छ उहाँहरूको, कुनै रोग छैन है दिदी। ल एकदम ठिक छ, ल धन्यवाद। ल ल, विशेष गरी यो तोरी देखाउनलाई तपाईँहरूलाई, जुन यो तोरी लाउने धनी मेरो जेठान खेमप्रसाद रेग्मी हाम्रो जेठानलाई नि मैले देखाएँ। यो हेऱ्यो के हो बाबु यो?
तुलसीको मोठ।
ए तुलसी हो यो, यो माथि तुलसी हो, तुलसीको मोठ है। यो त दबाई पनि हुन्छ भन्छ त है। यी तुलसीको मोठ यो चाहिँ प्रायः छेत्री बाहुन घर हुन्छ, गुरुङ घर हुँदैन यो। यी सबै यो बोडाहरू चाहिँ छानामाथि ल्याएर सुकाउनु भएको छ। हेर्नु त कति रहेछ।
कोदे बोडा,
यो बोडा नाम के हो जेठान?
कोदे बोडा, कोदे बोडो, कोदो रोप्दाखेरि छर्ने कोदे बोडा।
कोदा कोदे। ए ठिक ठिक, ए कोदे बोडा। यी टिनमाथि सुकाउनुहुन्छ उहाँहरूले। यो पक्का किसानी भनेको यस्तो हुनुपर्ने हुन्छ। ल, दुःख छ किसान गर्न, हामी बसेर खानु भयो सजिलो छ त। भैँसी दुइटै ब्याउनु छ अरे भनेर जेठानले भन्नुभयो। दुइटै भैँसी ब्यायो भने त धेरै पर्छ आजभोलि त भैँसी त। यी यो नि ल्याउनु हो, यत्रो सानो पनि। यो त बिहा भने कति पर्छ जेठान गाउँमा?
दुईवटा बिहानी एउटा रोज ठुलो चाहिँ बेच्न पर्ने।
भने एउटाले कति पर्छ लगभग बेच्न पऱ्यो भने लाइन भैँसी?
70भन्दा मुनि अहिले चलेछ नि,
ए 70,000 भन्दा माथि है। ओहो ल, एकदम राम्रो।
त्योभन्दा मुनि त भएपछि नि
यी वर्षमा एउटा भैँसी ब्याउने गर्न सके पनि है खासो हुन्थ्यो के अरे। ए ल, हाम्रो जेठानले चाहिँ खजना राख्ने ठाउँ हो त्यो भित्र है। यसो पाहुना आउँदाखेरि यसो बिहाबरुमा चाहिँ गएर सुत्नै मिल्छ त्यहाँ परालमा। ल, यी जेठानको भैँसीहरू यो हो। यो माथि खजना राख्नुभएको छ है। ल ल, हाम्रो जेठान उहीँ हुन्। खेमराज भन्नु, यो प्रसाद भन्नुभयो,
प्रसाद।
खेमप्रसाद रेग्मी। उहाँ मभन्दा सानो उहाँ त 2 वर्षले। तलको वालिङ, यो डाँडा चाहिँ गरुङसुर वालिङ, त्यो कुहिरो लागेको चाहिँ वालिङ हो। ल ल दाइ दिदी, ल म गएँ है, म फेरि पछि आउँछु, खाना पछि खाउँला कि है। ल ल, अब नानीहरू सबैलाई चाहिँ आशीर्वाद छ है। ल मेरो भतिनीहरूलाई ल गएँ है, नमस्ते, बाई बाई। ल ल नमस्ते।